आज हाम्रो यो मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा काभ्रेको दोस्रो ऐतिहासिक जिल्ला अधिवेशन यस घोषणा सभा कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमको प्रमुख अतिथि तथा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सचिव सन्तोष तामाङज्यू, विशिष्ट अतिथि सङ्गठनका केन्द्रीय सर्वोच्च सभाको सदस्य सँगसँगै अनुशासन सभाको संयोजक आदरणीय दाई गणेश चामलुङज्यू, विशेष अतिथि सङ्गठनका केन्द्रीय सर्वोच्च सभाका सदस्य श्याम लिम्बूज्यू, ड्यासमा आसन ग्रहण गरेर बसिराख्नुभएका सम्पूर्ण अतिथि साथीहरू र विशेष गरी यो मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा काभ्रेको दोस्रो ऐतिहासिक जिल्ला अधिवेशन घोषणा सभा कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नको निमित्त उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण उपस्थित चिर अपरिचित मंगोल प्रेमी महानुभावहरूमा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैमा मंगोल मायाले भरिएको जुझारु क्रान्तिकारी सालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। पक्कै पनि कुराहरू धेरै आइसकेको छ। पूर्ववक्ता साथीहरूले आफ्नो शुभकामना मन्तव्यको सवालमा विशेष विशेष शब्दहरू तपाईँहरूमाझ राखिसक्नु भएको छ। समयको पाबन्दी छ। ड्यासमा अग्रज सङ्गठनको आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ। यस कारणले गर्दाखेरि पनि म तपाईँहरूसँग केही थोरै समय तपाईँहरूसँग लिएर आफ्नो भनाइहरू, केही विचारहरू म तपाईँहरूको बिचमा राख्न लागिराखेको छु। र विशेष गरी तपाईँहरू सबैप्रति म अपिल गर्न चाहन्छु कि यो मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको यो अमूल्य विचार र सिद्धान्तहरूलाई हामीले अन्तर्हृदयबाट अनुशासित भएर नसुनेकै कारणले गर्दाखेरि हामीले आजसम्म दुःख पाउनु परेको छ। आजसम्म यो पीडामा, यो व्यथामा र यो वेदनामा चाहिँ बाँच्नु परेको एउटा परिस्थिति छ। यस कारणले गर्दाखेरि पनि म तपाईँहरू सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू एकदमै अनुशासित भएर यो केवल एक हप्तामा आउने एउटा शनिबार बिताउनको निमित्त, 2 वर्षमा आउने एउटा अधिवेशन सम्पन्न पार्नको निमित्त मात्रै हामी यहाँ भेला भएका छैनौँ। हामी यो देश नेपाल बनाउने एउटा चाहिँ जिम्मेवारी काँधमा बोक्नको निमित्त तयार हुने एउटा अभियानमा लागिराखेका छौँ। सँगसँगै देशमा भएको जति पनि भ्रष्टाचारहरू छ, व्यथितिहरू छ, विसङ्गतिहरू छ, यो देश नेपालले हामी पछिल्लो समयको इतिहासलाई मात्रै नजिकबाट निहालेर हेर्ने हो भने 2007 सालदेखि आज 2080 साल भनेको झन्डै झन्डै यो 73 वर्षको अन्तरालमा हाम्रो देशमा यो देश नेपाल बनिनुपर्छ। हाम्रो भाइ छोराहरू, हाम्रो छोराछोरी चेलीबेटीहरू आफ्नै देशमा अधिकार सम्पन्न भएर बाँच्न सक्ने बनिनुपर्छ। आफ्नै देशभित्र मालिक जस्तो भएर, आफ्नै मुलुकमा बाँचेको जस्तो भएर बाँच्नुपर्छ भन्ने कुराको निमित्त यो देश नेपालभित्र हाम्रो बाजे पुस्ताहरूले आजभन्दा झन्डै झन्डै 70 वर्ष पहिला विक्रम सम्वत 2007 सालको क्रान्तिमा पनि हाम्रो दाजुभाइहरूले बहुत ठुलो योगदान पुर्याएकै थियो देश नेपाल बनाउनको निमित्त भनेर। निस्वार्थ भएर हामी योगदान गर्छौँ, तपाईँहरू नेतृत्वमा गइदिनुहोस्, यो देश तपाईँहरू सम्हालिदिनुहोस्, हामी सम्हाल्नको निमित्त अहिले सक्षम छैनौँ, तर तपाईँहरू यो देश सम्हाल्ने ठाउँमा पुर्याउनको निमित्त हामीसँग एउटा शक्ति छ। त्यो शक्ति भनेको हामीसँग छिपेर रहेको शक्ति भनेको तपाईँहरूलाई हामीले भोटको अधिकार प्रयोग गरेर मत दिएर हामी पुर्याउँछौँ भनेर विक्रम सम्वत 2007 सालतिर नेपालको समग्र मंगोल समुदायहरूको आजभन्दा झन्डै 70 वर्ष पहिला अथवा 7 दशक पहिलाको हाम्रो पुर्खाहरूले सहयोग नगरेको होइन, गरेकै हो। तर आज 7 दशक बित्यो, बाजेहरूको पुस्ता सकियो, हाम्रो बुवाहरूको पुस्ता सकिन थाल्यो। अब हामी पनि युवा पुस्ता हुँदै हामी पनि प्रौढ उमेरतिर चढ्न थालिसकेका छौँ। यस कारणले गर्दाखेरि यो देश नेपालले परिवर्तन किन पाउन सकेन? यो देश नेपालको हामी बहुसङ्ख्यक जनता आफ्नै देशमा किन अधिकार सम्पन्न हुन सकेनौँ? आजभन्दा करिब करिब त्यही 70 वर्ष पहिला हामीले हाम्रै देश नेपालबाट दक्षिण कोरिया भन्ने देशमा भोकमरी लाग्दाखेरि, हामीले हाम्रो देशबाट त्यो देशमा भोकमरी लाग्दाखेरि दाल चामल नुन तेल मसलाहरू सहयोग गरेर पठाउँथ्यौँ। हामी त बाँचेका छौँ, तपाईँहरू पनि बाँच्नुहोस् भनेर सहयोग गर्न सक्ने देश नेपाल आज 70 वर्ष पछाडि दक्षिण कोरिया कहाँबाट कहाँ पुग्यो। हाम्रो देश नेपाल आज चामल दक्षिण कोरिया पठाउने देशको रूपमा होइन, मान्छे उत्पादन गरेर मान्छे दक्षिण कोरिया पुर्याउने देशको रूपमा परिचित हुन पुगेको छ। यो परिवेश कसले ल्याइदियो भन्दा यो देश नेपालमा आजसम्म शासन सत्तामा बसेर यो देश हाँकिरहेका केही अल्पसंख्यक व्यक्तिहरूको कारणले गर्दाखेरि देश यो दुर्गतिमा पुगेको छ भन्ने कुरा तपाईँ हामीले समय सधैँ बुझ्न जरुरी छ। यसको निमित्त सबैभन्दा सुरुमा हामीसँग के हुनु पर्यो भन्दा अनुशासन हुन जरुरी छ। हामी यो कार्यक्रम सभा हलभित्र छिर्दै गर्दाखेरि हिजो एमाले पनि कार्यक्रम गर्यो होला, माओवादीले पनि गर्यो होला, कङ्ग्रेसले पनि गर्यो होला, विभिन्न राजनैतिक दलहरूले विभिन्न किसिमका कार्यक्रमहरू गरे होला, विभिन्न किसिमका साङ्गीतिक र सांस्कृतिक कार्यक्रमहरू पनि गरे होला। त्यही राजनीतिक दलको जस्तै झुटो आश्वासन सुन्ने, हलभित्र बसेर सुन्दाखेरि मजा आउने, हलबाट बाहिर निस्किँदाखेरि अनुहार चाउरी पारेर निस्किनु पर्ने अवस्था यो हलभित्र छैन। हेर्नुहोस्, यस कारणले गर्दाखेरि पनि हामीले एकदमै बडो अनुशासित भएर ध्यान दिएर यो कुरा सुन्न जरुरी छ। यो किन जरुरी छ भन्दा मैले अघि तपाईँहरूलाई बताएँ, हिजो हाम्रो देश नेपालले दक्षिण कोरियालाई भोकमरी लागेर हामी तपाईँलाई चामल दिएर सहयोग गर्छौँ, चामल खाइदिनुहोस् भनेर भन्दाखेरि दक्षिण कोरियाले चामल मागेन। दक्षिण कोरियाले, किनकि दक्षिण कोरिया भन्ने देशमा अल्पसंख्यक शरणार्थी जो नेपालभित्र बसेर हामी नेपालको बहुसंख्यक 80% अहिन्दू मंगोल जनताहरूलाई त ढाँट्यो ढाँट्यो, हामीलाई त छल्यो छल्यो, यो देश नेपाललाई पनि ढाँट्ने र छल्ने सत्तामा बसेर सधैँभरि यो देश नेपाल भनेको हाम्रो पुर्खाले हाम्रै नाममा गरेर राखिदिएको एउटा स्वर्ण साम्राज्य हो भन्ने एउटा चाहिँ नस्लीय चिन्तन बोक्ने व्यक्तिहरूको हातमा देशको सत्ता भएको कारणले गर्दाखेरि देशले परिवर्तन पाउन सकेन। यही देश नेपालबाट आजभन्दा करिब करिब 6 दशक अगाडि अथवा 60 वर्ष पहिला दक्षिण कोरिया भन्ने देशलाई भोकमरी लागेर त्यति बेला नेपालबाट नेपालका वर्तमान शासकहरूले तपाईहरूलाई गाह्रो परेको रहेछ, साह्रो परेको रहेछ, यस्तो बेलामा हाम्रो देशको तर्फबाट तपाईहरूलाई चामल दिएर भए पनि तपाईहरूलाई हामी सहयोग गर्छौँ, तपाईहरू चामल लिगिदिनुहोस् भनेर भन्दाखेरि सायद नेपालको शासकहरू हुन्थ्यो भने चामल पठाउन तपाईँलाई गाह्रो होला, बरु पैसा पठाइदिन सजिलो हुन्छ भनेर पैसा लिएर भ्रष्टाचार गर्न तल्लीन हुन्थ्यो होला। तर दक्षिण कोरिया जुन देशमा तपाईँ हामीसँग आँखामा आँखा मिल्ने, नाकमा नाक मिल्ने, संस्कार संस्कृतिमा संस्कार संस्कृति मिल्ने, सबै कुरा मिल्ने दाजुभाइहरूले देश चलाएको कारणले गर्दाखेरि दक्षिण कोरियाको शासकहरूको कति धेरै दूरदर्शी विचार रहेछ, कति धेरै दूरदर्शी सोच रहेछ। उसले के भनिदियो भन्दा हामीलाई चामल चाहिँदैन, हेर्नुहोस् तपाईँहरूले हामीलाई चामल पठाइदिनु भयो भने हामी आज एक छाक खान्छौँ, भोलि त फेरि भोक भोकै रहन्छौँ, बरु तपाईँहरू हाम्रो देशलाई पठाउनु नै हुन्छ भने चामलको ठाउँमा धान पठाइदिनुहोस्, एक माना धान पठाउनु भयो भने अर्को वर्ष एक पाथी बनाएर हामी सधैँको लागि खान्छौँ भनेर दक्षिण कोरियाको शासकहरूले भन्थे। यस कारणले गर्दाखेरि हाम्रो देश नेपालले परिवर्तन नपाउनुको कारण, हाम्रो देश नेपाल विकसित नहुनुको कारणको पछाडिको गहिरो रहस्यहरू छ। यो कुरा बुझ्नको निमित्त हामी बडो इमान्दार भएर, बडो अनुशासित भएर यो कुरा सुन्न जरुरी छ। होइन भनेदेखि हामी हिजो एमाले भनिदिएको सुनौलो नारा, कङ्ग्रेसले लगाइदिएको अनौठो नारा, माओवादीले लगाइदिएको त्योभन्दा नि अचम्मको नाराको पछाडि लाग्दा लाग्दा हेर्नुहोस्, मैले सधैँभरि भन्ने गरेको छु, हाम्रो बाजेहरूको भविष्य यो देशमा अन्धकार भएर भएर उहाँहरू बितेर जानुभयो। हाम्रो बुवा पुस्ताहरू पनि 2046-47 साल ताका देशमा एउटा नौलो अनौठो नारा दिएर यो देश नेपाल किन परिवर्तन हुन सकेन भन्दा धनीहरूको हातमा, पुँजीपतिहरूको हातमा देशको सत्ता गयो, सर्वहारा जनताहरूले अधिकार पाएनन्। यो किन पाएनन् भन्दा पुँजीपतिको हातमा सत्ता छ। यस कारणले गर्दाखेरि सर्वहारा जनताको हातमा अधिकार ल्याउनको निमित्त कम्युनिस्ट आन्दोलनको खाँचो छ भनेर हाम्रो बुवा पुस्ताहरूलाई 46-47 सालको त्यो आन्दोलनको क्रममा कति मान्छे अङ्गभङ्ग भए, कति टुहरा टुहुरी भएर बाँच्नु पर्यो, कति हाम्रो आमा दिदीबहिनीहरू विधवा भएर आफ्नो देशमा बाँच्नु पर्यो। त्यसलाई पनि सहयोग नगरेको होइन, गरेकै हो, तर त्यसले पनि परिवर्तन पाउन सकेन। 2052 सालबाट फेरि नेपालमा एउटा अनौठो नारा लगाइयो कि देश परिवर्तन गर्नको निमित्त अब कम्युनिस्ट भित्रको पनि नौलो प्रचण्ड पथको एउटा चाहिँ बाटो लिएर जान सक्यो भने मात्रै यो देश नेपाल परिवर्तन हुन्छ भनेर बडो क्रान्तिकारी नारा लगाए, देश परिवर्तनको कुराहरू लगाए। हिजो माओवादीले त्यो नारा लगाउने बेलामा तपाईँ हामी कतिजना त भर्खर जन्मिँदै थियौँ, कति हुर्किँदै थियौँ। आज तपाईँ हामी हुर्किएर आफ्नै देशभित्र एक छाक खाना एक पेट पाल्न नसक्ने भएर घरमा किचन बाल्नको निमित्त किचनमा पकाउनु पर्ने दाल चामल नुन तेल मसलाको जो गर्नकै निमित्त भए पनि परिवार छोडेर विदेशिनु पर्ने अवस्थामा हामी आइसक्यौँ। तर माओवादीले भनेको परिवर्तन पनि देशमा आउन सकेन। यो कसको कारणले आउन सकेन भन्दाखेरि यो चाहिँ तपाईँ हामी नेपालको बहुसङ्ख्यक मंगोल जनताहरूले अनुशासित भएर छातीमा हात राखेर हामीले सही गरिराखेका छौँ कि गलत गरिराखेका छौँ, देशको पक्षमा निर्णय लिइराखेका छौँ कि देशको विपक्षमा निर्णय लिइराखेका छौँ भन्ने कुरा तपाईँ हामीले समयमा नबुझेको कारणले गर्दाखेरि देशले चाहिँ यो अधोगति पाइराखेको अवस्था छ। महामानव डाक्टर गोपाल गुरुङज्यूले सधैँभरि भन्नुहुन्थ्यो, यो जिउनु ठुलो कुरा होइन अथवा बाँच्नु ठुलो कुरा होइन, मान्छे जिइसके पछाडि जिएको जस्तै अनुभूति लिएर चाहिँ जिउनु चाहिँ ठुलो कुरा हो, अथवा बाँच्नु ठुलो कुरा होइन, बाँचेपछि बाँचेको जस्तै भएर बाँच्नु चाहिँ ठुलो कुरा हो, मरे तुल्य भएर बाँच्नु ठुलो कुरा होइन भनेर गोपाल गुरुङले बताउनुहुन्थ्यो। आज हामीलाई फर्केर हेरौँ एकचोटि, हामी नेपालको बहुसङ्ख्यक मूलवासी मंगोल समुदायहरू अहिलेको अवस्थासम्म पनि हामी नेपाल भन्ने देशभित्र बाँचेको जस्तै भएर बाँचेर अगाडि बढिराखेको अवस्था छैन। हामी मरेतुल्य भएर बाँचिराखेका छौँ। यो कुन मानेमा मरेतुल्य भएर बाँचिराखेका छौँ भन्दा यदि बाँचेको हो भने, गोपाल गुरुङले भन्नुहुन्थ्यो, बाँचेको हो भने मुख छ बोल्दैन, आँखा छ देख्दैन, मन मुटु छ दुख्दैन, भन्दा सुन्दैन, यस्तो मान्छे कसरी बाँचेको हुन्छ? यस कारणले गर्दाखेरि नेपालको 80% बहुसङ्ख्यक मंगोल जनताहरू भनेको वास्तविक रूपमा बाँचेका छैनन्, यो मरेतुल्य भएर पशुतुल्य भएर बाँचिराखेको अवस्था छ। यसबाट नेपालको बहुसङ्ख्यक जनताहरू उठ्न जरुरी छ। जुन दिन नेपालको मूलवासी मंगोलहरू उठ्छ, उठिसके पछाडि यो वेगलाई, यो शक्तिलाई रोक्न सक्ने तागत नेपालमा होइन, संसारभर त्यो तागत छैन भनेर गोपाल गुरुङले बताउनुहुन्थ्यो। एकजना दार्शनिक नेपोलियन बोनापार्टले हाम्रै छिमेकी मुलुक चीनको विषयमा केही समय अगाडि उहाँले भविष्यवाणी गरेर भन्नुभएको थियो, जति बेला चीन भन्ने देशमा गोरा साम्राज्यवादीहरूको, ब्रिटिसहरूको एउटा खालको साम्राज्यवाद नीतिले समग्र चीनलाई खाइदिएको थियो, चीनमा रहेका त्यहाँका बहुसङ्ख्यक हान समुदायका मूलवासी मंगोलहरूलाई अफिममा लट्ठाएर सुताउँदाखेरि नेपोलियन बोनापार्टले भनेका थिए कि यो चिनियाहरू अहिले सुतिराखेको छ, सुत्न देऊ, जुन दिन चिनियाहरू उठेर हिँड्छन्, उठेर हिँडे पछाडि यसलाई कसैले पनि रोक्न सक्दैन भनेर नेपोलियन बोनापार्टले भन्थ्यो। आज हेर्नुहोस् चीनलाई, चीन आफ्नो देशभित्र अधिकारको निमित्त होइन, आफ्नो देशमा अस्तित्व सुरक्षा गर्नको निमित्त होइन, आज चीन भन्ने देश संसारमा आफ्नो अस्तित्व कायम गर्नको निमित्त अगाडि बढेको बढेको बढेछ। अहिले हामी भर्खरै जमिनको अभ्यास गरिराखेका छौँ। संसारको इतिहासमा मानवशास्त्रीहरूले पहिले बताएको कुरा, भूगोल शास्त्रीहरूले पनि बताएको कुरा, यो संसारको एउटा अकाट्य नियम र सत्य भनेको संसारको इतिहासमा जनसङ्ख्याको वृद्धि भएर जान्छ, जमिनको वृद्धि कदापि हुँदैन। यस कारणले गर्दाखेरि यो जनसङ्ख्याको वृद्धि दर अनुसार यो अनुपातको जनसङ्ख्यालाई जोगाउनको निमित्त विभिन्न विकल्पहरू खोज्नुपर्छ भनेर आज चीनले संसारको इतिहासमा पहिलो पटक चन्द्रमामा गएर धानको बिउ उमारेर जमिनमा ल्याएर रोप्दाखेरि अलि धेरै फल्छ रे भन्ने कुरा बुझेर त्यो अनुसन्धानमा लागिसकेको अवस्था छ। आज नेपोलियन बोनापार्टले भने जस्तै गरेर जति बेला चिनिया नागरिकहरूलाई गोरा साम्राज्यवादी आर्यहरूले अफिममा लट्ठ्याएर मस्त निन्द्रामा सुताएका चाइनिजहरू बिउजेर हिँड्दाखेरि आज संसार कहाँबाट कहाँ पुग्यो भने हाम्रो देश नेपाल पनि त्यही हो। हेर्नुहोस्, हिजो चीनमा गएर अफिम खुवाउन सिकाउने यही गोरा साम्राज्यवादी ब्रिटिसहरू अथवा बेलायतीहरूले नै नेपालमा पनि विक्रम सम्वत 1910 मा जङ्गबहादुर राणालाई बेलायत भ्रमणमा बोलाएर जङ्गबहादुर राणालाई त्यही एउटा मूल सूत्र दिएर पठाएको अवस्था थियो। त्यो सूत्र दिएर जङ्गबहादुर राणालाई भनिदियो, हामीले चीन भन्ने देशमा हाम्रो कोही मान्छे नहुँदाखेरि त चिनिया नागरिकहरूलाई यत्रो समयसम्म झुक्याएर राख्न सक्यौँ भने तिमीहरू त नेपाल भन्ने देशभित्र प्रवेश गरेर त्यो देशको सत्ता तिमीहरूको हातमा छ। यस कारणले गर्दाखेरि नेपालको बहुसंख्यक जनताहरूलाई सधैँभरि मातिने कुरा खाएर मातिएर मात्रै बस्ने गरेर मतवाली बनाउन सक्यो भनेदेखि नेपालको मंगोलहरू मातिएर बस्छन्। तिमीहरू आफ्नो निमित्त लड्दै जाऊ, अगाडि बढ्दै जाऊ, अधिकार सबै आफ्नो हातमा लिग, त्यो गर्न सक्यो भने तिमी अगाडि बढ्न सक्छौ भन्ने गुरु दक्षिणा अथवा गुरु मन्त्र सिकेर नेपालको बाहुन क्षेत्रीहरू गोरा साम्राज्यवादबाट चाहिँ नेपाल आएर रुल गरेको कारणले गर्दाखेरि आजसम्म तपाईँ हामीलाई दास बनाइराखेको अवस्था छ। यस कारणले गर्दा अब चाहिँ समय घड्किन आँटिसकेको छ। यो समय सधैँ तपाईँ हामीले बुझ्न जरुरी छ। यदि वर्तमान चीनमा पनि गोरा साम्राज्यवादीहरूले दिएको जुन अफिम थियो, त्यो अफिमबाट चाइनिजहरूलाई ब्युँझाउने क्रममा माओ सेतुङले अगाडि सारेको लडाइँको पछाडि त्यहाँको समग्र चिनिया नागरिकहरूले माओ सेतुङलाई समयमा चिनेर उसलाई सहयोग नगरिदिएको थियो भने आजसम्म पनि त्यो चाइनिज नागरिकहरू अफिम खाएर, अमृत बेचेर अफिम साट्ने संस्कारमा नै उनीहरू बसिराखेको हुन्थ्यो। हाम्रो देश नेपाल पनि त्यस्तै हो। यस कारणले समय सधैँ हामीले बुझ्न जरुरी छ कि वर्तमान चीनको नागरिकहरूलाई ब्युँझाउनको निमित्त माओ सेतुङले जुन एउटा चाहिँ ऐतिहासिक कदम चाल्नुभयो, त्यसै गरी नेपालमा हामी 80% अहिन्दू मूलवासी मंगोलहरूलाई यो दलदले भासमा हालेर, यो अँध्यारोपनमा हालेर आफ्नो के हो, अधिकार के हो, अस्तित्व के हो भन्ने कुरा कुनै पनि कुरा छुट्याउन नसक्ने, केलाउन नसक्ने यो विषम परिस्थितिमा पारिदिएको नेपालको बहुसंख्यक 80% अहिन्दू मूलवासी मंगोलहरूलाई ब्युँझाउनको निमित्त यो सङ्गठनको फाउन्डर प्रेसिडेन्टलाई सजिलो थिएन। यो देश नेपाललाई लागेको वास्तविक रोग के रहेछ, नेपाल भन्ने देशले किन विकास गर्न सकेन, जनताहरू आफ्नो देशमा किन अधिकार सम्पन्न हुन सकेन भन्ने विषयमा गोपाल गुरुङलाई अध्ययन गर्न मात्रै उहाँलाई झन्डै झन्डै 53 वर्ष त गोपाल गुरुङलाई यो विषयमा अध्ययन गर्नको निमित्त समय लागेको अवस्था थियो। उहाँको 53 वर्षसम्मको त्यो उमेर समयसम्मको उहाँको अध्ययन अनुसन्धानले के प्रमाणित गरिदियो भन्दा नेपाल भन्ने देशलाई लागेको रोग अर्कै रहेछ। यो देश नेपालमा जनताहरू अधिकार सम्पन्न हुन नसक्नुको कारण, देशले प्रगति पथमा अगाडि बढ्न नसक्नुको कारण भनेको नेपालमा लागेको रोग भनेको नस्लीय चिन्तनको एउटा रोग रहेछ, हिन्दूवाद बाहुनवादको रोग रहेछ। यसलाई निर्मूलीकरण नगरेसम्म नेपाल भन्ने देशले प्रगति पथमा लम्किन सक्दैन भन्ने कुरा बुझेर यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले सन् 1989 जनवरी 1 तारिकको दिनमा भद्रगोल जेलभित्र तपामी नेपालको बहुसंख्यक 80% अहिन्दू मंगोल जनताहरूलाई आफ्नै देशमा अधिकार सम्पन्न भएर बाँच्न सक्ने, आफ्नो निमित्त आफैले केही गर्न सक्ने एउटा राजनैतिक दल स्थापना गरेर आज तपाईँ हामी यो सङ्गठनको काभ्रे जिल्लाको पनि दोस्रो जिल्ला अधिवेशनको घोषणा सभा कार्यक्रमसम्म आइपुगिसकेको अवस्था छ। यस कारणले गर्दाखेरि यो समय सधैँ यो खालको षड्यन्त्रको तानाबानाहरू हामीले बुझ्न सकेनौँ भने, संसारको इतिहासलाई हामीले केलाएर हेऱ्यौँ भने विश्वका जति पनि विकसित मुलुकहरू छ त्यो सबै विकसित मुलुकहरूले आफ्नो अधिकारको निमित्त, बहुसंख्यक जनताको हितको निमित्त सङ्घर्ष गरेको कुरा समयमा बुझेर त्यो महामानवको दर्शनको अनुसरण गरेर हिँडेको कारणले गर्दाखेरि आज संसारको कैयौँ मुलुकहरू चाहिँ विकसित मुलुकको अभियानमा अगाडि बढिसकेको अवस्था छ। समग्र दक्षिण अफ्रिकाको इतिहासलाई हामीले केलाएर हेऱ्यौँ भने आज दक्षिण अफ्रिका भन्ने देश संसारमा नै चर्चित विश्वकप फुटबल खेलाउन सक्ने देशको रूपमा उसले आफूलाई किन स्थापित गर्न सक्यो त? त्यो स्थितिको हैसियत उसले कसरी कायम गर्न सक्यो त भन्दा नेल्सन मण्डेलाको देशमा पनि समग्र दक्षिण अफ्रिकाको 88% त्यहाँको काला हप्सी नेग्रो त्यहाँको मूलवासीहरूले नेल्सन मण्डेलाले लडेको लडाइँ भनेको हामी दक्षिण अफ्रिकाको बहुसंख्यक काला मूलवासी समुदायको हितमा नेल्सन मण्डेलाले लडाइँ लडिदिनु भएको रहेछ। यस कारणले गर्दाखेरि उहाँ उभिएको धरातलमा हामी उभिन तयार हुन जरुरी छ, होइन भने हाम्रो अधिकार यो देशमा प्राप्त हुन सक्दैन भन्ने कुरा समय छँदै दक्षिण अफ्रिकाको त्यहाँका काला मूलवासीहरूले यो कुरा बुझेर नेल्सन मण्डेलालाई 27 वर्ष पछाडि जेलबाट बाहिर निस्किसके पछाडि सहयोग गरेको कारणले गर्दाखेरि आज दक्षिण अफ्रिका दक्षिण अफ्रिका जस्तो हुन पुगेको छ। तपाईले अमेरिका हेर्नुहोस्, अमेरिकामा पनि त्यहाँका काला मूलवासीहरूको अधिकारको निमित्त, अश्वेतहरूको अधिकारको निमित्त मार्टिन लुथर किङहरूले गरेको सङ्घर्ष समयमै बुझेर हामीले यो अभियानमा मार्टिन लुथर किङले अगाडि सारेको जुन सङ्घर्ष छ, यो सङ्घर्षमा हामीले समय सधैँ सङ्घर्षमा हामीलाई पनि हाल्न सक्यौँ भने मात्रै बल्ल हाम्रो यो देशमा मुक्ति हुन सम्भव छ भन्ने कुरा बुझेर मार्टिन लुथर किङले अगाडि सारेको दर्शनको पछाडि त्यहाँका समग्र काला अश्वेत मूलवासीहरू लागेको कारणले गर्दाखेरि त्यहाँ पनि कालाहरूको अधिकार सम्पन्न भएर बाराक ओबामा त्यो देशको राष्ट्रपति हुन पाउने एउटा व्यवस्था त्यहाँनिर स्थापित भएर गएको अवस्था छ। तर हाम्रो देश नेपाल, यो देश नेपालमा हामीले 7 सालदेखि आज 80 सालसम्म लडाइँ लड्दाखेरि पनि हामीले किन पाएनौँ त भन्दाखेरि हामी कसको पछाडि लडाइँ लड्न गयौँ भन्दा 7 सालमा उही बाहुन क्षेत्रीले नेतृत्व गरेको दल कङ्ग्रेसको पछाडि लागेर लडाइँ लड्यौँ। 46-47 सालमा पनि फेरि त्यही कङ्ग्रेसबाट निस्केर आएका दुई चारजना बाहुन क्षेत्रीहरूको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टी एमालेको नामबाट सङ्घर्ष गर्न त्यसको पछि पर्न लाग्यौँ। 2052 सालबाट यताको इतिहासमा पनि फेरि हामीले त्यही एमालेबाट निस्केर आएका केही व्यक्तिहरूको नेतृत्वमा अगाडि बढेको माओवादीको जुन एउटा लडाइँ थियो त्यसको पछाडि लागेर लडाइँ लडेको कारणले गर्दाखेरि हामी कहाँ झुक्यौँ भन्दा हामी सङ्घर्ष गर्ने ठाउँमा झुकेको होइन, सङ्घर्ष गर्दाखेरि कहाँ गर्ने भन्ने ठाउँमा चाहिँ हामी झुक्किन पुग्यौँ। अथवा यसले प्रतिफल हामीलाई के दियो भन्दा धान रोप्दाखेरि खेतमा रोप्नु पर्ने धान चट्टानमा गएर रोपेको जस्तै हुन पुग्यो यो चाहिँ। यस कारणले गर्दाखेरि हामीले सही जग्गा अथवा सही जमिन पहिचान गर्न नसक्दाखेरिको दुष्परिणामहरू चाहिँ आजसम्म भोग्न परिराखेको अवस्था छ। यस कारणले गर्दाखेरि पनि म तपाईँहरू सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सबैजनाले समय सधैँ यो कुरालाई बुझेर अगाडि बढ्न सक्यौँ भने मात्रै संसारको इतिहासमा त्यो कुनै पनि मुलुक छैन जुन मुलुकमा लिन मात्रै जान्ने नेतृत्वले बनाएको त्यो कुनै पनि देश छैन। हेर्नुहोस्, संसारको इतिहासलाई तपाईँले नजिकबाट अध्ययन गर्न सक्नुभयो भने विश्वको त्यो कुनै पनि मुलुक केवल आफ्नो लागि लिने नेताले त्यो देश बनाएको इतिहास कहीँ पनि छैन। देश र जनताको निमित्त आफूसँग भएको सबै कुरा दिन सक्ने नेता र नेतृत्व भएको देशले मात्रै एउटा आमूल परिवर्तन गरेको हामीले हेर्न सक्छौँ। अब हाम्रो देश नेपाल फर्केर हेरौँ। हाम्रो देश नेपालमा अहिलेसम्म भएका शासक र नेतृत्व पङ्क्तिमा पुगेका ती सबै मान्छेहरू भनेको दिन सक्ने मन र हृदय भएको मान्छेहरू होइन, पायो भने जति पाइन्छ त्यो सबै कुरा लिनको निमित्त मात्र अगाडि सर्ने नेता र नेतृत्वको हातमा देशको सत्ता भएको कारणले गर्दाखेरि हाम्रो देशले परिवर्तन पाउन सकेन। यस कारणले गर्दाखेरि हामीले समय सधैँ नेपालको इतिहासमा के कुरा चाहिँ बुझ्न जरुरी छ भन्दा हाम्रो देश नेपालभित्र जीवनभर लिन कहिले पनि नजान्ने यो देश नेपालको निमित्त र नेपालको समग्र जनताहरूको निमित्त आफूसँग भएको सबै कुरा दिन सक्ने दुईजना महान व्यक्ति भनेको महामानव सिद्धार्थ बुद्ध र त्यसैगरी यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू, उहाँहरू दुईजना मात्रै ऐतिहासिक व्यक्ति, एउटा युगले जन्माएको महामानव युग पुरुषहरू उहाँहरू दुईजनाले मात्रै यो देश नेपालको लागि र समग्र संसारको मानवहरूको हितको निमित्त आफ्नो जीवनभरमा उहाँहरूले हासिल गर्नुभएको कुरा हामीलाई सुम्पिदिएर जानुभयो। यसै कारणले गर्दाखेरि महामानव सिद्धार्थ बुद्धको दर्शन बोकेर हिँड्ने देशहरू आज कहाँबाट कहाँ पुगिसके। हामीले समयमा महामानव सिद्धार्थ बुद्धलाई त चिन्न सकेनौँ। इतिहासले तपाईँ हामीलाई एउटा सुनौलो अवसर ल्याएर छोडिदिएको छ। तिमीहरूले बुद्धलाई त चिन्न सकेनौ, बुद्धलाई चिन्न नसके पनि महामानव डाक्टर गोपाल गुरुङलाई पनि तिमीहरूले चिन्न भुल गर्यो भने तिमीहरूको भलो यो संसारमा कहिले पनि हुने छैन भन्ने कुरा चाहिँ अहिलेको यो प्रकृतिले देखाएर गएको छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि पनि तपाईँ हामी सबैजनाले महामानव डाक्टर गोपाल गुरुङज्यूले हाम्रो निमित्त गरिदिनु भएको यो त्याग, तपस्या र सङ्घर्षलाई अगाडि बढाउँदै यस्तै विभिन्न जिल्ला सभाहरूको अधिवेशनहरूबाट, यो अधिवेशन भनेको फगत एउटा प्रक्रिया पुर्याउनको निमित्त अधिवेशन मात्रै होइन।
हामीले नेपालको इतिहासमा लामो समयदेखि हेर्दै आयौँ, काङ्ग्रेसले बनाउला बनाएन, एमाले बनाउला बनाएन, माओवादीले बनाउला बनाएन, यो कसैले नबनाइसके पछाडि आज मंगोल नेसनल अर्गनाइजेसनको समग्र नेता कार्यकर्ताहरू यो रहरको राजनीति र बाध्यता यो दुईटैको राजनीति होइन। यो मंगोल नेसनल अर्गनाइजेसनको राजनीति भनेको चाहिँ नेपालमा कङ्ग्रेस, एमाले, माओवादी अथवा आजसम्म यो देशलाई हाँक्दै आउने सबै बाहुन क्षेत्रीहरूबाट हामीलाई भनेको नेपालको हामी बहुसङ्ख्यक मूलवासी मंगोललाई मात्रै नभइकन यो देश नेपाललाई पनि पटक पटक धोका भएको कारणले गर्दा हाम्रो अहिलेको राजनीति भनेको यो बाध्यता र रहरको राजनीति भन्दा नि यो चाहिँ आवश्यकताको राजनीति हामीले थालेका छौँ। यस कारणले गर्दाखेरि चाहिँ हामीले यो कुरा समय सधैँ बुझ्न जरुरी छ। र अहिलेको हाम्रो अभ्यास भनेको यो देश नेपाल यिनीहरूले बनाउँदैनन् भन्ने कुरा हामी त स्पष्ट भएर गइसक्यौँ। यही सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले 2055 सालमा यो सङ्गठनको पहिलो राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गरेर उहाँले स्पष्ट बताइदिनु भएको थियो, भनिदिनु भएको थियो कि यो देश नेपाल बनिँदै बनिँदैन। यो किन बनिँदैन त भन्दा देश चाहिँ कसले बनाउने भन्दाखेरि देश बनाउनको निमित्त जनताहरूको अभिमत पाएर सत्तामा पुग्ने नेता र नेतृत्वले बनाउने हो देश। तर आज देशको अवस्था कस्तो छ भन्दा भोट हाल्ने जनताहरू अचेत अवस्थामा छ। मैले हालेको भोटको शक्ति कति हुन्छ भन्ने कुरा मतदातालाई थाहा छैन। फेरि भोट जितेर सत्तामा पुग्ने मान्छे जनताभन्दा चौकण्ड षड्यन्त्रकारी छ। फेरि के यो जनताहरूलाई मैले कहिले पनि चेतनशील बन्न दिनु हुँदै हुँदैन। किन दिनु हुँदैन भन्दा यदि मलाई भोट हालेर चुनाव जिताएर सत्तामा पुर्याउने जनतालाई मैले चेतनशील बनाएँ भने त मैले गरेको बेइमानी कुरा अहिले सबै कुरा थाहा पाउँछ। मैले बेइमानी गरेको कुरा थाहा पाएपछि जनताले विकल्प खोजेर इमान्दार मान्छेलाई त्यहाँनिर चाहिँ नेतृत्व परिवर्तन गरेर विकल्पको रूपमा इमान्दार मान्छे पठाइदियो भने मैले जन्मजात लिइआएको यो शासन राजकाज गर्ने कुरा मेरो हातबाट सदाको लागि उम्किन्छ। यस कारणले गर्दाखेरि जनतालाई के गर्ने त भन्दा अचेतन अवस्थामा बाँच्न विवश तुल्याउने भन्ने षड्यन्त्र अहिले नेपालमा भएका शासकहरूले हिजोदेखि आजसम्म गरेको रहेछ। यही कुरालाई बुझेको कारणले गर्दाखेरि यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा झन्डै झन्डै 2.5 दशक अगाडि नै गोपाल गुरुङले के बताइदिनु भयो त भन्दा हाम्रो देश नेपाल बनिँदैन। यो कहिलेसम्म बनिँदैन भन्दा यो देश नेपाललाई सञ्चालन गर्नको निमित्त यो देशको आफ्नै माटोमा जन्मिएको मालिकहरू सत्तामा नआएसम्म यो देशले काँचुली फेर्दैन। जति बेलासम्म दक्षिण अफ्रिकाले फेर्न सकेन, जति बेलासम्म भारतमै पनि फेर्न सकेन, जति बेलासम्म सिङ्गापुरले पनि त्यो काँचुली फेर्न सकेन। त्यो किन सकेन भन्दा त्यो देशहरूमा त्यही देशको मालिक जनताको हातमा अधिकार र शासन सत्ता नपुगेको कारणले गर्दा त्यो देशले परिवर्तन पाउन सकेन। यही कुरालाई बुझेर गोपाल गुरुङले एउटा लेखमा बताइदिनु भयो कि मैले देखेको मेरो परिकल्पनाको वास्तविक नयाँ नेपाल बनाउन सक्ने जमात चाहिँ भर्खरै हुर्किँदैछ। यो जमात नहुर्केसम्म मैले कल्पना गरेको, मैले सोचेको जस्तो नयाँ नेपाल यो देशमा बनिँदै बनिँदैन भनेर गोपाल गुरुङले 2063 सालतिर एउटा लेखमा गोपाल गुरुङले बताउनु भएको अवस्था थियो। यस कारणले गर्दाखेरि हाम्रो यो अधिवेशनको अभ्यासले हामीलाई के गराउँदैछ भन्दा यो देश नेपाल यिनीहरूले त बनाउँदैन बनाउँदैन, अब यतिकै छाडेर पनि भएन, उनीहरूलाई त माया मोह छैन यो देशको, किनकि यो घर यो देश उनीहरूको होइन, सकेसम्म यो देशलाई त बिगार्नै चाहन्छ। त्यसकारणले अहिले सुन्नमा आएको छ विभिन्न सञ्चार माध्यमहरूबाट बग्रेल्ती रूपमा समाचारहरू आइराखेको छ, फलानुले यति भ्रष्टाचार गर्यो रे, अर्कोले यति भ्रष्टाचार गर्यो रे। एक दिन त्यो शासन सत्तामा पुगेर वास्तविक रूपमा भ्रष्टाचारीहरूको फाइल पल्टाएर अनुसन्धान गरियो भने नेपालको 20% हिन्दू आर्य बाहुन छेत्री कोही पनि चोखो बस्दैन यहाँनिर भ्रष्टाचार गरेको रहेन रहेछ भन्ने कुरा।
आज त एकले अर्कालाई बचाएर हिँडेको कारणले गर्दाखेरि मात्रै, मान्छेको ध्यान भड्काउनको निमित्त मात्रै दुई चार जनाको नाम मात्रै आएको हो यो। यस कारणले गर्दाखेरि त्यो अधिकार सम्पन्न हुने ठाउँमा तपाईँ हामी नपुगेसम्म हामीले केही पनि पाउन सक्दैन। हेर्नु कति पावरफुल कुरा रहेछ, हेर्नुहोस् त। आजभन्दा करिब करिब 10 महिना अगाडि गृहमन्त्री भएर गृह मन्त्रालयको कुर्सीमा बसेर निर्देशन दिने व्यक्तिलाई एउटा प्रहरीको हवलदारले हातमा हत्कडी लगाउन सक्दो रहेछ नि त। गृहमन्त्री भइसकेको मान्छेलाई प्रहरीले हत्कडी लगाएर जेलभित्र कोच्न सक्दो रहेछ नि त। त्यो कसको शक्तिले सक्यो भन्दा राजनैतिक शक्तिले कोचेको होइन र त्यो मान्छेलाई जेलमा। अरू कुनै शक्तिले त्यो मान्छेलाई समात्न सक्थ्यो? सक्दैन थियो। त्यो राजनैतिक शक्ति उनीहरूसँग थियो, यस कारणले समातेर जेलभित्र हालिदियो। पटक पटक मन्त्री भएको मान्छेलाई हालिराखेको छ। अब भोलि यो शक्ति नेपालको मूलवासी मंगोलको हातमा आइपुग्यो भने पनि जाने त त्यसै गरी होला। फेरि अनुसन्धान गरियो भने त जाने त त्यसै गरी हुने होइन र? हो, यो कुरा चाहिँ उनीहरूलाई राम्रोसँग थाहा छ। यो राजनैतिक शक्ति चाहिँ नेपालको मालिक जनताको हातमा पुग्यो भने गृहमन्त्री खाएको मान्छे छोडिदिनुहोस्, राष्ट्रपति प्रधानमन्त्री खाएको हामी पनि पुग्छौँ भन्ने कुरा थाहा छ। यस कारणले आफ्नो हातबाट राजनैतिक शक्ति उम्किन नदिनको निमित्त मंगोल नेसनल अर्गनाइजेसन उनीहरूले रोक्नै पर्ने उनीहरूलाई बाध्यता आइलागेको छ। अब उनीहरू यो मंगोल नेसनल अर्गनाइजेसन रोक्नमा सफल भयो भने देश चाहिँ असफल हुन्छ। हेर्नुहोस्, फेरि उनीहरू यो मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्न असफल भयो भने नेपाल भन्ने देश चाहिँ फेरि सफल हुन्छ नि त। अब हामीले चाहेको देशलाई सफल बनाउने कि बाहुन छेत्रीलाई सफल बनाउने भन्दा त देशलाई बनाउने हो नि त, होइन र? देशलाई सफल बनाउने हो भने मंगोल नेसनल अर्गनाइजेसनलाई चिन्न, समयमै चिन्न जरुरी छ। यसलाई चिनेर राजनीतिभित्र हाम्रो आफ्नो अब स्वामित्व लिन जरुरी छ। हेर्नुहोस्, हामीले आजसम्म के गर्यौँ भन्दा, होइन म त बोल्न पनि नजाने, केही कुरा पनि नजानेको मान्छे, बोल्न पनि जानेको उसै छ, त्यस कारणले उसले गर्छ, उसैले खाओस्, उसैले पाओस्, मैले त एक भोट हालिदिने हो, हालिदिउँ, पठाइदिउँ। एकचोटि पठायो र भने 70 वर्ष भयो नि त पठाएको, 70 वर्ष पठाउँदा नि बनाउँदैन भने अब पनि उसैलाई भोट दिएर पठाइराख्ने। अब आफ्नो देश बनाउनको निमित्त हामी आफै कम्मर कसेर अगाडि बढ्नुपर्ने बेला आएको कारणले गर्दा यो सङ्गठनको यो अधिवेशनले चाहिँ के गर्छ त भन्दा तपाईँलाई एउटा नयाँ नेतृत्व तयार गर्दै ल्याउँछ। अब खासमा हामी देश चलाउनको निमित्त चुनावमा गएर ओडामा चुनाव जितेर पालिका चलाउन तयार हुने, पालिकामा चुनाव जितेर प्रदेश चलाउन तयार हुनुपर्ने, प्रदेशमा तयार भएर केन्द्रमा चुनाव जितेर गएर केन्द्र चलाउन तयार त हुनुपर्ने हो हामी, तर हामीले चुनाव जित्न त दिँदै नदिने भयो यिनीहरूले। अब के गर्ने त भन्दा साङ्गठनिक हिसाबले भए पनि, सङ्गठनको एउटा अभ्यास मार्फत भए पनि हामीलाई अनुभवको दुनियाँमा खारेर देशलाई हाँक्न सक्ने नेतृत्व बनेर बस्न चाहिँ जरुरी छ। यस कारणले गर्दाखेरि यो जुन हाम्रो यो अधिवेशनको अभ्यास छ, यो अधिवेशन भनेको फगत एउटा प्रक्रिया पुऱ्याएर नयाँ नेतृत्व ल्याउने भन्दा पनि नेतृत्व पङ्क्तिलाई खारिएको अनुभवबाट यो देश नेपाल बनाउन सक्ने, बचाउन सक्ने, बनाउन सक्ने, बचाउन सक्ने भनेको फेरि राम्रो राम्रो पढे लेखेको, 2-4 करोड पैसा भएको, कालो सिसाको कार भएको त्यस्तो मान्छे बनाउने अभियानमा चाहिँ होइन। फेरि संसारको इतिहास तपाईँ पल्टाएर हेर्नुहोस्, देश चाहिँ पढे लेखेको, धन सम्पत्ति भएको, कालो सिसा भएको कार चढेको मान्छेले देश बनाएको छैन नि। फेरि होचिमेनले चप्पल लाएर लडाइँ लडेको होइन र? पानी जहाजभित्र भाँडा नै मोलेको होइन र? देश चाहिँ कसले बनाएको इतिहास छ भन्दा हाम्रै देश नेपाल मात्रै हो। हामीलाई चाहिँ के भनेर झुक्क्याइदिन्छन् भन्दा पहिला चाहिँ बोल्ने मान्छेले देश बनाउँछ भनेर भन्यो, बनाउला त भनेर दियौँ, बनाएन। अहिले चाहिँ के भन्न थालेका छन् भन्दा कुनै पनि विषयमा राम्रो ज्ञान हासिल गरेको कोही अर्थविद अरे, कोही पत्रकार अरे, कोही डाक्टर अरे, कोही कानुनविदहरूले, यिनीहरूले चाहिँ देश बनाउँछ भनेर हामीलाई झुक्क्याउँदैछ। यो देश नेपाल, नेपाल मात्रै होइन, तपाईँ विश्वको इतिहास पल्टाउनुहोस्, संसार र विश्वको अहिलेको विकसित मुलुक भनेको कानुनविदले, अर्थशास्त्रीले, डाक्टरले, इन्जिनियरले, पाइलटले, पत्रकारले होइन, त्यो पनि क्षमता होला। त्योभन्दा बेसी प्रमुख क्षमता चाहिँ कुन क्षमताले भन्दा मन र हृदयभित्र इमान्दारिता भएको मान्छेले मात्रै देश बनाएको इतिहास छ। यस कारणले गर्दाखेरि हाम्रो देश नेपालमा फेरि कुन कुराको खडेरी छ भन्दा 70 वर्षदेखि चुन्दै आएको मान्छेको त्यही नस्ल बोक्ने दाजुभाइहरूसँग चाहिँ के कुराको खडेरी छ भन्दा उनीहरूसँग चाहिँ इमान्दारिताको खडेरी छ। यस कारणले उनीहरूले देश बनाउँदैन भन्ने कुरा तपाईँ हामीले समयमा बुझ्न जरुरी छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै, समयको पाबन्दी छ, सँगसँगै सङ्गठनको अग्रज आदरणीय दाईहरू ड्यासमा हुनुहुन्छ, उहाँले अझै विशेष सम्बोधन तपाईँहरूको बिचमा राख्नुहुन्छ। म त भूगोलको हिसाबले पनि, विचारको हिसाबले त हामी सँगसँगै छौँ नै छौँ, भूगोलको हिसाबले पनि म तपाईँहरूसँग नजिक भएको कारणले गर्दाखेरि अन्य विभिन्न कार्यक्रमहरूको सिलसिलामा तपाईँहरूसँग आइराख्न सक्छु, तपाईँहरूसँग अन्य कुरा भलाकुसारी गर्न सकिरहेको छु। यस कारणले गर्दाखेरि पनि म आफ्नो मन्तव्यलाई छोट्याएर अग्रज व्यक्तिहरूको विशेष सम्बोधन सुन्न जरुरी छ। यस कारणले गर्दाखेरि पनि म हिजोको बन्द सत्रबाट निर्वाचित भएर आजको घोषणा सभाबाट घोषित हुनुभएको जुन दुर्गालाल तामाङज्यूको अध्यक्षतामा घोषित भएको सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यहाँहरूको अग्रिम कार्य सफलताको शुभकामना। सँगसँगै मैले तपाईँहरूलाई फेरि पनि एउटा कुरा के चाहिँ बताउन चाहन्छु भने यो सङ्गठन भनेको इमान्दारितालाई शिरमाथि बोकेर देश परिवर्तन गराउने, जनताहरूलाई आफ्नै देशमा अधिकार सम्पन्न बनाउने एउटा सङ्गठनको राजनैतिक अभियानमा तपाईँहरू हुनुहुन्छ। यस कारणले गर्दाखेरि यो कुरालाई चाहिँ तपाईँले कदापि नभुल्नुहोला। विभिन्न राजनैतिक दलको नेता कार्यकर्ताहरू आएर हामीलाई उत्तेजित बनाउन खोज्छ, हामीलाई उत्तेजित बनाएर उनीहरूलाई थाहा होला इतिहासमा हामीलाई पश्चिमतिर गयो भने गुरुङ भनेको भेडा हो, मगर भनेको लेडा हो भनेर लडाइदियो, पूर्वमा गएर राई लिम्बू भनेको ख्याल ख्यालमा 4 इन्च भनेर लडाइदियो, अनि यो काठमाडौँ उपत्यका आसपासतिर आएर तामाङहरू भनेको डन हो भनेर लडाइदिए पछाडि हामीलाई जसरी जोस्याएर उनीहरूले आफ्नो रोटी सेके, अब हामीले त्यो अभियानमा लाग्नु हुँदैन। अब हामीले के एउटा जवाफ दिन सक्नुपर्छ भने हिजो इतिहासको सम्राट अशोकले जस्तै जुन सम्राटलाई संसारमा चक्रवर्ती राजाको एउटा उपाधि दिएर आफ्नो निमित्त जस्तो सुकै मान्छे पनि मार्न सक्ने व्यक्ति भनेर दिएको उपाधिलाई लात्ताले कुल्चिएर संसारको निमित्त महामानव सिद्धार्थ बुद्धको वैचारिक दर्शनलाई ग्रहण गरेर हिँडे जस्तै तपाईँ पनि त्यो अभियानमा लाग्न जरुरी छ। यस कारणले गर्दाखेरि पनि हिजोको बन्द सत्रबाट निर्वाचित भएर आउनुभएको सम्पूर्ण पदाधिकारीहरूलाई एकदम अनुशासित भएर कसले के भन्छ भन्दा पनि मैले के गर्नुपर्छ भन्ने कुरालाई अगाडि हेरेर चाहिँ अगाडि बढ्नको निमित्त यहाँहरू सबैलाई अनुरोध गर्दै बाँकी कुराहरू तपाईँहरूसँग अन्य बसाइमा फेरि राख्ने बाचा गर्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय।